साथीहरू, यति बेला चाहिँ म एयरपोर्टमा आइपुगेको छु र आज चाहिँ यहाँबाट म नेपाल जाँदैछु। हेर्दै गर्नुहोला साथीहरू भिडियोलाई। यो चाहिँ रहेको छ जेद्दा एयरपोर्ट। साथीहरू, यति बेला चाहिँ म मेरो सबै चेकिङ भइसकेर यहाँबाट अगाडि जाँदैछु वेटिङतिर। र सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई धेरै धेरै सम्झना पनि भन्न चाहन्छु यही भिडियोको मार्फत। र यति बेला चाहिँ म छुट्टी जानको लागि यहाँ एयरपोर्टमा आएको छु र आज चाहिँ म यहाँबाट नेपाल जाँदैछु। र यो समयमा चाहिँ म साथीहरूको भिडियो वाच गर्ने टाइम मेरो अलिक मिल्दैन होला, त्यही भएर सम्पूर्ण साथीहरूलाई मेरो फ्री टाइम भएपछि पूर्ण रूपमा सबैजनाको भिडियोहरू हेर्ने नै छु भन्न चाहन्छु। र अगाडि भिडियो हेर्दै जानुहोला, सानो सानो क्लिप म बनाउँदै जानेछु। नेपालसम्म पुग्दा के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला। साथीहरू, अब चाहिँ वेटिङबाट पनि मेरो यात्रा अगाडि बढेको छ। त्यहाँ देख्न सक्नुहुन्छ फ्लाइ दुबई। र अबको केही समय पछाडि यहाँबाट पनि मेरो फ्लाइट हुँदैछ। र मेरो भिडियो चाहिँ के कस्तो लाग्छ सबैजनाले सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु है त साथीहरू।
Welcome aboard. Good morning. Thank you very much. Welcome aboard. You see this 24? Follow the numbers here. Here is 24. The back.
24. अब चाहिँ साथीहरू हामी यहाँबाट उठ्यौँ है त। अब जेद्दाको एयरपोर्टबाट चाहिँ ठ्याक्कै यहाँको 1 बजेको छ। 12:35को टाइम दिएको थियो, तर ठ्याक्कै अहिले 1 बजी मात्रै हाम्रो प्लेनले चाहिँ भुइँ छोडेको छ है त साथीहरू। 28 रियालको खाना अनि साथमा पानी। साथीहरू, यति बेला चाहिँ म दुबईको एयरपोर्टमा लामो वेटिङ भएको कारणले गर्दाखेरि यहाँ घुमिरहेको छु र यहाँको केही छोटो दृश्यहरू यहाँहरूलाई पनि देखाउँ भनेर भिडियो गर्दैछु। देख्नुहोस्।
Quality good. Long last.
साथीहरू, यस्तो हुन्छ भनेर त कल्पना पनि गरिएको थिएन। दुबईमा हाम्रो वेटिङ पनि थिएन। वास्तवमा भन्नुपर्दाखेरि जब दुबई पुग्यो त्यस पछाडि थाहा भयो कि लगभग 7-8 घन्टा हामीले त्यहीँनिरै बिताउनु पर्ने रहेछ। र दुबईको एयरपोर्टमा 7-8 घन्टा रातको समयमा बिताउनु धेरै गाह्रो पनि थियो। त्यही भएर धेरै बस्दा बस्दा के गरौँ के गरौँ भएर यताउता घुमियो। अनि हल्का फुल्का भिडियो पनि खिचौँ न त भनेर नबोली नबोली भए पनि हल्का भिडियोहरू पनि खिचिहिँडेँ। त्यस पछाडि रातको 2 बजे हाम्रो दुबईबाट काठमाडौँको यात्रा त भयो, तर के भन्नु दुर्भाग्य या आफ्नो त्यस्तै परेको रहेछ। जब हामी काठमाडौँ एयरपोर्ट 7:45 पुगेको थियौँ, त्यस पछाडि हाम्रो प्लेनले ल्यान्डिङ हुन सकेन। एयरपोर्टको सामुन्ने गएर त्यहीँ राउन्ड लगाएको लगाएकै राउन्ड लगभग 4-5 राउन्ड लगायो, तैपनि उसले ल्यान्ड गर्न सकेन। त्यस पछाडिको समय भनेको चाहिँ हाम्रो यात्रा भनेको चाहिँ यहाँबाट भैरवातर्फ मोडिएको थियो र मैले चाहिँ हल्का फुल्का त्यहाँ म्यापमा भएको भिडियोहरू क्याच गर्न खोजेको थिएँ र त्यसैले नै यहाँ राखेको छु। अब देख्न सक्नुहुन्छ यो काठमाडौँबाट भैरवातर्फ मोडिँदै गरेको अवस्था, त्यहाँको लोकेसन तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर अब यहाँ देख्न सक्नुहुन्छ भैरवाको एयरपोर्टको लोकेसन लिएर चाहिँ मौसमको कारणले खराबीले त्यस्तो हामीलाई चाहिँ बताउँदै हाम्रो प्लेन यहाँबाट भैरवाको एयरपोर्टतर्फ मोडियो। लगभग 36 मिनटको यात्रा गरिसके पछाडि हाम्रो प्लेन चाहिँ काठमाडौँबाट भैरवाको एयरपोर्टमा ल्यान्ड हुन पुगेको थियो र त्यहाँ ल्यान्ड भइसके पछाडि थोरै छोटो भिडियो राखेको छु।
लखनऊ लगेर कति घन्टा वेटिङ गरेर फेरि लिएर आयो।
लगभग भैरवामा 1-1.5 घन्टाको बसाइ पछाडि हामी प्लेनभित्रै बसेर त्यहाँबाट फेरि काठमाडौँ जाने निर्णय भयो र भैरवाबाट हाम्रो प्लेन फेरि काठमाडौँतर्फको यात्रा गर्न रेडी अगाडि बढ्न लाग्यो र त्यस बेलामा धेरै खुसी भइयो। अब चाहिँ 100% हामी काठमाडौँ पुगिन्छ र प्लेन ल्यान्ड हुन्छ भनेर, तर फेरि उही अवस्थामा आयो र जति खुसी लिएर आएको थियौँ फेरि पनि त्यो खुसी हामीले पाउन सकेनौँ। एकदमै धेरै तनाव भयो त्यो अवस्थामा त। झन् पहिले एकचोटि त 4-5 राउन्ड लगाएर भैरवा एयरपोर्टमा गएको थियो, अब त सिधै ल्यान्ड हुन्छ भन्ने थियो, तर 7 पटकसम्म यो प्लेनले काठमाडौँमा राउन्ड लगाउन पर्यो। त्यस पछाडि त्यसको बाद मात्रै यसले बिस्तारो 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 हाम्रो प्लेन ल्यान्ड हुन पुगेको थियो। त्यो बेला त सबैजनाले एक किसिमले त हरेस पनि खाइसक्नु भएको थियो कि आज के होला भनेर।
ल फाइनली काठमाडौँ पनि आइपुग्यो र आजको दिन चाहिँ साँच्चै भन्नुपर्दा मरेरै बाँचेको जस्तो लाग्छ।
यहाँ ल्यान्ड भइसके पछाडि हामी अगाडि बढ्यौँ। सबै चेकिङहरू भयो। चेकिङ भइसके पछाडि मेरो चाहिँ सोच थियो डोमेस्टिकबाट सिधा घर जान्छु भनेर। यो मैले फेरि अहिले होइन, साउदीबाटै बनाएको सोच थियो, तर त्यो पनि पुरा हुन सकेन। एक त त्यसै पनि मन पनि डराएको थियो पहिल्यै। अब हामी 7:45मा काठमाडौँ आइपुगेको थियौँ, हाम्रो ल्यान्डिङ टाइम 8 बजे थियो, तर 5 राउन्ड लगाएर भैरवातर्फ गएको थियो र एक डेढ घन्टा बसेर फेरि वापस आएर लगत्तै ल्यान्डिङ नभएर पहिला 5 राउन्ड लगाएको थियो भने पछाडि 7 राउन्ड लाउँदा मात्रै ल्यान्ड हुन सफल भएको थियो। त्यही कारणले गर्दाखेरि एकदम त्यसले पनि एकदमै मन डराएको थियो भनेदेखि अब छिटोको लागि जानुपर्ने थियो डोमेस्टिकमा। र म त्यहाँबाट हतार हतार गरेर डोमेस्टिकमा गएँ र टिकट चेक गरेँ। टिकट सबै प्याकिङ भइसकेको रहेछ। मैले 31 तारिकको लागि कुनै पनि टिकट पाउन सकिनँ। त्यहाँ टिकट पाउन नसके पछाडि अब बसेर काम छैन भनेर मेरो पालो हतार हतार गरी बसको टिकट गरी म चाहिँ रकेट भन्ने बसमा काठमाडौँबाट 3 बजेको यात्रा सुरु गरेँ। र बसको यात्रा पनि एकदमै पीडादायी जस्तो थियो, किनभनेदेखि ठाउँ ठाउँ बाटो बिग्रेको, बनाउँदै गरेको र सजिलो तरिकाले आउन धेरै गाह्रो रहेछ। अहिले दिनको बेलुकाको 3 बजी हिँडेको। म यहाँ आइपुग्दाखेरि, झापा आइपुग्दाखेरि 10 बजी लागेको थियो। लगभग म घरै आइपुग्दा त 11 नै बजेको थियो। र मेरो चाहिँ जे होस्, बचेर आइयो, त्यसमा चाहिँ खुसी लाग्छ। र एकपल्ट त सोचेको थिएँ कि सायद हाम्रो चाहिँ दिन भनेको यही नै लास्ट रहेछ क्या हो भन्नेसम्म पनि सोच्न पनि पुगिएको थियो सबै साथीहरू। र जे होस्, पीडादायी भए पनि हामी आराम कुशल त्यहाँबाट ल्यान्डिङ भएर घरसम्म आउन सफल भइयो। त्यही नै थियो आजको भिडियो पनि। अब यति नै हो साथीहरू।